नमस्ते सबैजनालाई, it's me भोज। अनि मान्छेहरू आजभोलि होइन नकारात्मक कुराहरू मात्रै बढी प्राथमिकता दिए जस्तो मानिरहेको छु होइन। तपाईँ हामीबाटै नै सकारात्मक सन्देश, सकारात्मक कुराहरूलाई बाँड्नको लागि म अनुरोध गर्न चाहन्छु है त सबैजनालाई। बिस्तारै हुँदैछ हुन्छ होइन। हामीलाई देशले सबै कुरा दिइसक्यो होइन। देशले सबै कुरा दिएको हामीलाई, सानो बच्चादेखि लिएर नागरिकता बनाउनेसम्म चाहिँ सबै कुरा दियो हामीलाई। जब हामीले देशलाई दिनुपर्ने थियो, त्यति बेला हामी देशलाई दिन नसकेर हामीले खोट लगाइरहेका छौँ। हामीले आफ्नो दायित्व पुरा नगरिकन हामी देशमा भएका कमी कमजोरी, ती कमी कमजोरीलाई आफूले एक्सेप्ट नगरिकन बाहिरका ठुल्ठुला भवन बिल्डिङहरू देखेर हामी त्यसमा आकर्षण भएर हामीले नै देशै छोड्यो भनौँ न एक हिसाबले। अनि त्यसपछि हाम्रो जिम्मेवारी के त? हामीले देशले हामीलाई सबै कुरा दियो, शिक्षा दियो, स्वास्थ्य दियो, परिवार दियो, सबै कुरा दियो। जब हामी बुझ्ने भयौँ, हामी सिक्ने भयौँ, अनि त्यसपछि हामीले जुन समयमा हामीले देशको लागि गर्नुपर्ने हो त्यो समयमा हामी सबैजना म जस्तो भनौँ न, म जस्तो लाखौँ मान्छेहरू बाहिरी हो भनौँ न एउटा हिसाबले। बाहिरिसकेपछि हामीले जुन समयमा देशको लागि खाँचो पर्छ त्यो समयमा नै हामी बाहिरियौँ। अनि त्यसपछि हामीले आफ्नो कर्तव्य निभाएनौँ। अनि त्यसपछि यो भएन त्यो भएन, देशले गरेन, यसले गरेन, फलानुले गरेन भनेर हामी त्यो कुरामा रिग्रेट गर्दै अझैसम्म भनौँ न एक हिसाबले सबै कुरामा पछि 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 छौँ। हामीले विदेशमा हाम्रो ठुल्ठुलो बिल्डिङ भवन, गाडी चिल्ला गाडी देख्दैमा हामीले विकास भयो भनेर, देशमा फेरि देशमा केही भएको छैन भनेर अब नकारात्मक कुराहरूलाई मात्रै हामीले जोड दिइरहेका छौँ होइन। यो कुरा हामी मबाट नै चेन्ज हुनुपर्छ जस्तो लाग्छ होइन। जब मलाई सबै कुरा देशले दिइरहेको थियो, दिएको बेलामा मैले देशको लागि दिन सकिनँ, त्यस कुरामा चाहिँ म एकदम क्षमा चाहन्छु होइन। म जस्तो अब अरूले के सोच्नुहुन्छ थाहा भएन, यो चाहिँ मेरो लागि म जस्तो भनौँ न देशको लागि केही गर्ने प्रयास गर्दा गर्दै पनि बाहिरिन पऱ्यो, बाहिरियौँ या केही समस्याहरू पारिवारिक आफ्नो साथीभाइका कारणहरूले गर्दा बाहिरियौँ होइन। त्यो कुरामा चाहिँ म आफूले आफूलाई नै एकदम के मनैदेखि नै होइन सरी भन्न चाहन्छु होइन। मनैदेखि नै एकदम गिल्टी फिल हुन्छ के, जब मैले देशको लागि गर्नुपर्ने थियो, देशको लागि म आवश्यक थियो, त्यो बेलामा म जस्तो भनौँ न लाखौँ युवाहरू बाहिरी हो के। बाहिरिसकेपछि हामी बाहिर आउँदैमा, बाहिर हुँदैमा चाहिँ हामीले देशले यस्तो भयो उस्तो भयो, देशले दिएन भन्छ के। जब हाम्रो दायित्व हामीले पुरा गर्न सकेनौँ, अब अरूलाई के आलोचना गर्नु, के गर्नु? देशले सबै कुरा दिएको हो, देशले हामीलाई सबै कुरा दिएको। जब हामीले देशलाई गर्नुपर्ने थियो त्यो बेलामा हामीले देशलाई गर्न सकेन, हामीले दिन सकेन। हो, यो कुरामा चाहिँ सबैलाई सचेत हुनुपर्छ जस्तो लाग्छ है। हामी पनि आफ्नो व्यक्तिगत स्वार्थ भनौँ न, हामी अब देशै छोडिसकेपछि त्यसपछि हामी पनि रातो पासपोर्टको लागि, हामी पनि रातो पासपोर्ट लोभको लागि म जस्तो युवाहरू बाहिरियो नि त, हाम्रो पनि स्वार्थ होला नि त त्यस बाहिरिनुमा चाहिँ। म जस्तो लाखौँ युवाहरू चाहिँ पासपोर्टका लागि, रातो पासपोर्टका लागि अनि बाहिर बस्ने परिवार लिएर बाहिर सिफ्ट हुने प्लान गर्ने, अनि त्यसपछि देशले भएन भएन भनेर हामीले नकारात्मक कुराहरू मात्रै फैलाएर चाहिँ अनि कसले गर्ने हो त? त्यो पनि क्वेसन मार्क छ नि त। अब त्यसमा पनि हामीले सोच्नुपर्ने हो कि। त्यही भएर हुँदैछ, हुन्छ, बिस्तारै हुन्छ होइन। विकास भनेको बिस्तारै हुने हो। यहाँ बाहिर पनि बाहिरको विकासमा पनि हामी जस्ता कामदारहरू, हामी जस्ता लेबरहरू, हामी जस्ता श्रमिकहरूले दिनरात खटेर 12, 13, 14, 15, 16, 17, 18 घन्टा काम गरेर नै बल्ल विदेश विदेश जस्तो भएको हो। हामीले आफ्नो देशमा यसरी काम गर्न सकिरहेका छैनौँ, सक्दैनौँ, लाज लाग्छ, घिन लाग्छ, फलानुले के भन्छ, यो भन्छ, डर लाग्छ होइन त? होइन त सबैजना, यही त हो समस्या। त्यही भएर नै हामी आफूले आफ्नो देशले भएन, यो भएन भनेर सामाजिक सञ्जालमा दोहोरी खेल्छौँ। मैदानमा चाहिँ रियालिटी त हामीले चिया पसल गरेर गर्न सक्दैनौँ नि त। सबैको यथार्थ त्यही नै हो। तर फेसबुकमा हामी रुममा बसेर भएन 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 नकारात्मक कुराहरू त कति छिटो 10-15 सेकेन्डको भिडियोहरू त फैलाउन त हामीलाई हतार छ नि त। यो कुरामा म जस्तो, म भनौँ न, म कसैलाई पनि पोइन्ट गरेर भन्न चाहदिनँ। म जस्तो युवाहरू चाहिँ सचेत हुनुपर्छ। म जस्तो युवाहरू सचेत भयो भने न सबैजनालाई सचेत गराउन सकिन्छ। हामीले नै अब नेगेटिभ भाइब्सहरूलाई मात्रै प्राथमिकता दियौँ भने त पोजिटिभ कुराहरू खै त, त्यो कुराहरू आउँदैन नि त। त्यसो भएर नै म सबैजनालाई बिस्तारै हुन्छ, सबै कुराहरू भइरहेको छ। अब टक्क विदेशमा ज्ञान सिप, अलिकति पैसा सैसा, अलिकति के के हो टार्गेट, त्यो कुरा गरिसकेपछि बिस्तारै हुने कुरा हो, चेन्ज हुन्छ, सबैजना हुन्छ, राम्रै हुन्छ। के कति आफ्नो प्लानिङ छ त्यो अनुसार ब्याक टु नेपाल हुनु सबैजना होइन, ब्याक टु नेपाल हुनुपर्छ। अनि त्यसपछि सबै कुरा राम्रो हुन्छ, सबै कुराहरू पोसिबल छ। त्यसपछि सबैजनालाई म यो भिडियोमा जानकारी गराउन चाहन्छु। सबैजनालाई thank you so much, thank you for love, thank you for सबैजनालाई है त। पोजिटिभ भाइबको लागि म चाहिँ अनुरोध पनि गर्न चाहन्छु सबैजनालाई। Thank you. के कस्तो लाग्छ मेरो भिडियो, आफ्नो प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला, दिनु होला, छोड्नु होला। तपाईँको सबैको प्रतिक्रियाको म एक एकको समय मिलेसम्म म तपाईँहरू सबैजनाको उत्तर दिनेछु है। के कस्तो लाग्छ, कमी कमजोरीहरू के गर्दा ठिक हुन्छ त्यो पनि आफूले क्याप्सनमा पनि छोडिदिनु होला। Thank you सबैजनालाई, thank you.